Hello everyone, welcome back to my channel. आज चाहिँ हामी बाटोबाटै भिडियो बनाउँदैछौँ किनभने हामी अहिले आइपुगिसकेको छौँ चितवन। सो अब हामी जाँदैछौँ 20 हजारी ताल। हामी चाहिँ फर्केर फेरि हेटौँडातर्फ जाँदैछौँ किन भन्दाखेरि हामीले त्यो बाटो क्रस गरिसकेको थियौँ। अब हामी 20 हजारी तालको गेटमा आइपुगिसक्यौँ साथीहरू। अनि हामी 20 हजारी ताल गएर कति इन्जोय गर्छौँ हजुरहरू हेर्दै गर्नुहोस् है त। ल हामी चाहिँ 20,000 ताल 10 किलोमिटर अगाडि छ, हामी जाँदैछौँ। हामी यसरी जाँदैछौँ अनि बुढोले 20 हजारी ताल पनि तिमी घुमिहाल न त भनेर भन्नुभयो। सो हामी चाहिँ अब जाँदैछौँ अनि let's enjoy guys. अनि यो हावाले गर्दा एकदमै धेरै नै साउन्ड इरर आइरहेको भएर मैले चाहिँ साउन्ड अफ गरिदिएको छु। So enjoy the video everyone. बाटो एकदमै रमाइलो होइन, सुनसान आनन्दको हरियालीमा एकदम रमाउँदै हामी बुढाबुढी चाहिँ 20,000 तालतर्फ लाग्दैछौँ साथीहरू। हामी 20,000 ताल प्रवेशद्वार आइसक्यौँ साथीहरू। अब हामी जाँदैछौँ 20,000 ताल जङ्गलको बाटो। हामी चाहिँ जङ्गलको बाटो रमाइलो गर्दै बुढा र बुढी चितवन राष्ट्रिय निकुञ्जभित्र हामी चाहिँ बाइक राइड गर्दैछौँ बुढाबुढी।
चितवन राष्ट्रिय निकुञ्जभित्र बाइक सफारी।
ल है ताल आइपुग्यो गाइस, 20,000 ताल जङ्गल छ। हामी आइपुगिसकेका छौँ हजार ताल। यसको नाम किन 20,000 ताल भएको होला है?
माथिबाट ड्रोन सट लियो भने 20,000 जस्तो देख्छ अरे।
ए ल, माथिबाट ड्रोन सट लिँदाखेरि 20,000 जस्तो देखिने। हामी 20,000 ताल आइसकेका छौँ साथीहरू। यस मनोरञ्जन गर्नुहोस्। हामी 20,000 ताल आइसक्यौँ।
माथिबाट हेर्नुभयो भने चाहिँ 20,000 देखिने भएको चाहिँ यसको नाम नै 20,000 ताल राखिएको हो।
मेरो बुढो चाहिँ आउनुहुन्छ पुरै।
यहाँ चाहिँ गोही, घरियाल, विभिन्न जात जातिको जीव जनावरहरू पनि यहाँ पाइन्छ। अहिले अस्तिको भन्दा चाहिँ धेरै सफा भएर म धेरै पहिला।
बुढोलाई चाहिँ अनि यहाँ आएपछि एकदमै रमाइलो फिल भइरहेको थियो। अनि म चाहिँ उसलाई वेट गरेर बसिरहेको थिएँ। अनि बुढो पनि आउनुभयो। अनि हामी दुईजनै यहाँ बसेर यो भ्यूलाई एकदमै आनन्दले इन्जोय गऱ्यौँ। एकछिन मिठा मिठा गफ पनि गऱ्यौँ। त्यसपछि केही पनि खाएको छैनौँ। सो हामी यहाँ 20,000 तालमा आएर के खाँदैछौँ रे बुढो? ग्रेप्स खान लाग्यो। उसले त्यहाँ गाँठो खोल्न नसकेर पुरै मुखले त्यसरी निकाल्दै हुन्छ। कहिले ल्याउनु म खोल्छु। ल हामी चाहिँ 20,000 तालमा छौँ। हेर्नुहोस् यस्तो छ ताल, एकदम शान्त। हामी नेचर लभरलाई चाहिँ यो एकदमै बेस्ट प्लेस हो क्या। यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्छ, छुटाउनै मन लाग्दैन। हामी 20,000 तालमा खाँदैछौँ ग्रेप्स। हेल्दी हेल्दी खानेकुरा खान्छौँ हामी, ग्रेप्स। 20,000 ताललाई हामीले बाई बाई भनिसक्यौँ। अब हामी जाँदैछौँ मनोकामना माइती चाहिएको होइन त। कुरिन टावर आइसक्यौँ। अब हामी जान्छौँ। टिकट लिइसक्यौँ। अब हामी जाँदैछौँ उता केबल कारतर्फ। अनि त्यसपछि मनोकामना दर्शन गरेपछि हामी चाहिँ फर्केर आज काठमाडौँ जान्छौँ। यहाँ आउँदैछ केबल कार, हेर्नु।
बुढो यता हुनुहुन्छ।
अब उनी चाहिँ भ्लग बनाउँदैछिन्, मैले उनको भ्लगको मैले सुटिङ गर्दैछु। साह्रै राम्रो छ इन्ट्रान्स। वाह, मा दुर्गाको, नवदुर्गाको। पहिलाको भन्दा इम्प्रेसिभ भएछ। पहिला यहीँ थियो जस्तो लाग्थ्यो काउन्टर।
Thank you.
ल ल ल ल ल।
ओके साथीहरू, अब हामी जाँदैछौँ केबल कार चढ्नुको लागि। ओके, के हो? ल आऊ बुढो। ल जाँदैछौँ। वाउ,
ओ
ल साथीहरू, हामी चाहिँ केबल कार चढिसकेका छौँ। अब हामी चाहिँ जाँदैछौँ। कान चाहिँ बन्द बन्द भए जस्तो भएको है, यस्तो छ। ल रमाइलो छ जे होस्। गर्मी भइरहेछ, त्यही हो।
हामी माथि गएर आउने हो, माथि पुग्नुपर्छ।
हाम्रो पहिलो बिहेपछि हामी फर्स्ट टाइम जाँदैछौँ होइन त?
हो।
त्यही हो,
कान बन्द भयो भने जस्तै हो।
अक्सिजन कम हुन्छ नि त, त्यही भएर। हामी चाहिँ अब आइपुग्यौँ। बुढो तिमीलाई कस्तो लागिरहेछ? पखाला
मलाई एकदम रमाइलो लागिरहेछ। फाइनली मनोकामना आइपुग्यो। मन्दिर देख्दै हुनुहुन्छ नै, मनोकामना मन्दिर आइपुग्यो।
साथीहरू, अब हामी चाहिँ फुल प्रसाद अनि चुनरीहरू किन्नको लागि यहाँ मन्दिर अगाडिको पसलमा जाँदैछौँ। त्यहाँबाट हामी सम्पूर्ण पूजा सामग्री लिएर हामी मन्दिरभित्र प्रवेश गरेर पूजा अर्चना गर्नेछौँ। हजुरहरू पनि यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। साथीहरू, हामीले यहाँ सामानहरू सबै लिइसक्यौँ। अनि हामी बिहेपछि फर्स्ट टाइम आएको नि त, अनि त्यही भएर अब यहाँ हामी मनोकामना मन्दिर आइसक्यौँ। जय मनोकामना माता।
ल, यो चाहिँ मनोकामना माताको मन्दिर।
जाँदै हुनुहुन्छ, भित्र चाहिँ फोटो खिच्न पाइँदैन नि त, अनि हामी यहाँसम्म फोटो खिच्छौँ। मनोकामना माईको मन्दिरमा पूजा गरेर होइन बुढो, कस्तो आनन्द आयो है। मन्दिर आएपछि त यस्तो आनन्द हुन्छ। दर्शन गऱ्यौँ। अब बुढोले यहाँ धुपबत्ती बाल्न लाग्नु भएको छ। अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट। बुढो यता गइसक्नुभयो। बुढो अब हामी जान्छौँ होइन त सिधै घर। ल ए साथीहरू, साथीहरू, हामीले मनोकामना दर्शन गरिसक्यौँ। अब हामी जाँदैछौँ घरतर्फ। आज मलाई कस्तो आनन्द, मनोकामना दर्शन नगरेर पनि रहेछ क्या, लास्ट आनन्द फिल भएको छ। अब हामी चाहिँ घर जान्छौँ।
Quick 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 quick.
ल अब हामी जाँदैछौँ गाइज। ल म त चढ्न लागिसकेँ, म चढिसकेँ। बुढो नि यता हुनुहुन्छ। मनोकामना माइकी जय हो।
Okay जय।
ल हाम्रो फाइनल डेस्टिनेसन मनोकामना पछि हामी अब जाँदैछौँ हाम्रो घरतर्फ। ल हाम्रो यहाँ बाइक पनि यसरी रेडी भइसक्यो। यो चाहिँ प्रसाद राखेको, यो चाहिँ वाटर बोतल, अर्को बोतलमा छ। ल अब हामी जाँदैछौँ है त साथीहरू। मनोकामनासम्मको यात्रा हामीले पुरा गरिसके पछाडि हामी अब घर जाँदैछौँ। काँक्रो गाइज, काँक्रो खाँदैछौँ हामी। काँक्रो खाँदैछौँ यहाँ। कहाँको रे त्योहरू?
कैलाली।
काँक्रो खाँदैछौँ। हामी कहाँ छौँ रे बुढु? हामी कहाँ छौँ?
गल्छी।
गल्छीमा। हामी यहाँ अब जेरी कस्तो तातो तातो बनाइरहेको छ, क्या खानु मन लाग्यो, दुइटा ट्राई गरेर हेरौँ भनेर, मिठो लाग्यो भने अझै खान्छु। तातो छ जेरी। अहिले चाहिँ हामी गल्छीमा छौँ। यहाँ चाहिँ हाम्रो यो चिया चाहिँ आज घर पुग्नुभन्दा अगाडिको फाइनल चिया होला, घर पुगिसकेपछि खान्छौँ। योभन्दा बाहेक बुढु हामी अहिले गल्छी हेर्नु त हो, गल्छीमा छौँ है त।
हो,
ल यो चिया हेर्दा चाहिँ मिठो छ, अब खाइसकेपछि थाहा हुन्छ, खाएर हेरौँ है त कस्तो छ।
यहाँबाट कति किलोमिटर छ हेर ल।
हामी घर आइसक्यौँ, अब चाहिँ हामी फ्रेस भएर खाना खान जाने, अनि त्यसपछि हामी सुत्छौँ।
अब खाना खान जाँदैछौँ अनि अब खाना खाइसकेपछि अनि हामी रेस्ट गर्छौँ।
र हाम्रो यात्रा एकदमै रमाइलो है, अनि त्यसपछि धेरै ठाउँ पनि घुम्यौँ, एकदम रमाइलो भयो।
सुमधुर र धेरै ठाउँ घुम्ने अवसर पाइयो।
अनि हजुरहरूले यो भिडियो मन पनि पराइदिनुहुन्छ होला भन्ने आश पनि गरेका छौँ, होइन त?
छौँ छौँ छौँ।
होइन त, सिरियसली नै भनेको नि।
हो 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 भने क्या एकदम हो।
अनि त्यसपछि अब नेक्स्ट ट्रिप हाम्रो कहाँ हुन्छ हजुरहरू हेर्दै गर्नुहोस् है त।
हस्, By.
Okay, bye.